नेपाली भूमि कालापानी र लिपुलेक छोड्न चिनियाँ सेनाले दियो भारतलाई चेतावनी। कालापानी क्षेत्रमा धमाधम सुरक्षाकर्मी बढाउँदै नेपाल, सीमा विवादको महिनौपछि संवाद गर्न तयार भारत। आदरणीय दर्शकबिनहरू नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। हामी यस्तै ताजा ताजा जानकारी लिएर आउनेछौँ। भारतले मिचेको नेपाली भूमि लिपुलेक छोड्न चिनियाँ सेनाले दबाब दिएको खुलासा भएको छ। लिपुलेक क्षेत्रमा बसिरहेका भारतीय सैनिकका क्याम्पहरू हटाउन चिनियाँ सैनिकले चेतावनी दिइरहेको स्वयं भारतीय सञ्चार माध्यमहरूले दावी गरिरहेका छन्। भारतीय मिडियामा प्रकाशित समाचारका अनुसार वर्षौंदेखि नेपाली भूमि अतिक्रमण गरेर कालापानी र लिपुलेकमा बस्दै आएका भारतीय सैनिकहरूले लिपुपास नजिक बनाएका सैनिक क्याम्प हटाउन चिनियाँ जनमुक्ति सेनाले चेतावनी दिएका छन्। केही समय यता चिनियाँ सैनिकहरू भारतले अतिक्रमण गरेको नेपाली भूमि लिपुलेक क्षेत्रमै आएर चिनियाँ झण्डा फरफराइरहेको समेत समाचारहरूमा उल्लेख गरिएको छ। झण्डामा चिनियाँ भाषामा लेखेर लिपुलेक सीमा क्षेत्रको 200 मिटर वरपर भारतले बनाएका क्याम्प र मानसरोवर जाने यात्रीका लागि बनाइएका विश्राम क्याम्प सबै तुरुन्तै हटाउन चेतावनी दिइरहेको बताइएको छ। चिनियाँ सेनाको उक्त चेतावनीपछि भारतले सीमा क्षेत्रमा सेनाको संख्या बढाइरहेको समेत अमर उजाला पत्रिकाले उल्लेख गरेको छ। केही समयदेखि चीन र भारतका सेनाबीच लद्दाख क्षेत्रमा तनाव चलिरहेकै बेला लिपुलेकमा पनि दुई देशका सेनाको उपस्थिति बढ्न थालेको बताइएको छ। भारतसँग भएको नक्सा विवादपछि नेपाल सरकारले दार्चुला जिल्ला स्थित नेपाल भारत सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल र नेपाली सेनाको उपस्थिति बाक्लो बनाएको छ। सीमा क्षेत्रमा नेपाली सेना र सशस्त्र प्रहरीको संख्या उल्लेख्य मात्रामा वृद्धि गरी सीमा सुरक्षा पोस्ट खडा गर्ने कार्य समेत सुरक्षाकर्मी तैनात गरिएको हो। हालै दार्चुला जिल्लाको सदरमुकाम खलङ्गा गण स्थापना गरिएको छ भने छाङरुङमा गुल्म बनाइएको छ। एउटा गढमा 621 जनासम्म र गुल्ममा 160 जनाको दरबन्दी हुने गर्दछ। अहिले यही दरबन्दीको आधारमा ती स्थानमा सशस्त्र प्रहरी पठाइसकेको जनाइएको छ। खलङ्गाको गढमा सशस्त्र प्रहरी उपरीक्षक एसपी नरेन्द्र बमलाई पठाइएको छ भने छाङ्रु गुल्ममा डिएसपी धीरेन्द्र शाहको नेतृत्वमा टोली खटाइएको छ। जिल्लाको सुनसेरा, कौवा, दत्तु र टिङ्करमा पनि सीमा सुरक्षा पोस्ट थप्न प्रस्ताव गरिएको छ, जसका लागि बस्ने ठाउँको टुङ्गो लागेपछि बीओपी स्थापना गर्ने सशस्त्रले तयारी थालेको छ। यो भन्दा अगाडि उक्त क्षेत्रको भारतीय सीमामा 4वटा बीओपी स्थापना गरिसकिएको छ। छाङरुङ लगायत लेकमको काली, मालिका अर्जुन, जोलजीबी र ब्यासको दुमलिङमा बीओपी खडा गरिएको हो। सबैभन्दा पहिले छाङरुङमा प्रहरी निरीक्षकको नेतृत्वमा टोली खटाइएको थियो भने दुमलिङ, जोलजीबी र लालीमा प्रहरी नायक निरीक्षक सहीको नेतृत्वमा सशस्त्रको टोली खटाइएको छ। भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र दार्चुलामा नै पर्ने हुनाले त्यस क्षेत्रमा नेपाली सुरक्षाकर्मीको सक्रियता बढाइएको हो। हाल नेपाल सरकारले ती भूभाग समावेश गरी नयाँ नक्सा जारी गरेको छ। नेपालले नक्सा जारी गरेसँगै नेपाल भारत सम्बन्ध चिसिएको छ। कालापानी क्षेत्रका बासिन्दालाई भारतले आफ्नो भूमि भएर आवत जावतमा रोक लगाएपछि अहिले नेपाली सेनाले बाटो निर्माण गरिरहेको छ। त्यस्तै गरी नेपाल प्रहरी र सशस्त्र प्रहरीको संख्या पनि बढाइएको छ। आदरणीय दर्शकवृन्द, तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो कमेन्टमा आफ्नो विचार राख्न नभुल्नुहोला र हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद।